नियममाथि नियम आपत्ति गर्नको कारण थिएन। मैले चाहिँ हिजो के बोल्न खोजेँ भन्दा 2083 को बजेट विनियोजन मन्त्रालय अन्तर्गतको बजेट विनियोजनमा कुरा गरेका थिएँ। त्यो कुरा गर्दा मैले चाहिँ कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशलाई तपाईँका नारा बेच्नुभयो, हिजो विकास गर्छौँ भनेर, आज किन विकास भएन, त्यहाँ बजेट किन गएन भनेर भन्न खोजेको हो। उहाँको दिमागमा चाहिँ सीमा विवादको कुराहरूले खेलिरहेको रहेछ कि त्यो विवाद उहाँले चाहिँ पुरै कुरा नबुझेर अहिले राजनीतिज्ञ भन्ने भाषा बुझ्नुहुन्न उहाँले चाहिँ। मैले चाहिँ सरकारलाई व्याख्यात्मक रूपमा चाहिँ पछाडि परेका वर्गहरूलाई नारामा सहानुभूति दिएर विकासका नारा मात्रै भए, विकास गएन, त्यहाँ बजेट गएन भन्न खोजेको, अरू कुरा चाहिँ होइन। उहाँले निकालेको सन्दर्भ र म माथिको अपमान हो। म रोस्ट्रममा उभिरहेको बेला उहाँले चाहिँ त्यो कुरा बोल्न नहुने हो, तर सरकारको दम्मको कारण उहाँका कुराहरू जहिले अहिले होइन, धेरै पटक सदनमा अरू मान्यज्यू बोल्दा पनि उहाँ उठेर अरू मान्यज्यूलाई पनि अपमान गरिरहनु भएको छ उहाँले चाहिँ।
भनेपछि तपाईँले यो कुरालाई अपमानको रूपमा लिनुभयो।
होइन उहाँको चाहिँ
त्यो म बोलिरहेको छु रोस्ट्रममा सम्माननीय सभामुखज्यूले चाहिँ मलाई रोकेर नियम आपत्ति भन्नुभयो। मैले कसैलाई व्यङ्ग्यात्मक कुरा, राजनीतिक कुरा बोलेको थिएँ। त्यहाँ चाहिँ मैले कुनै व्यक्ति इङ्कित गरेको थिइनँ, कुनै राष्ट्र बेचेका कुराहरू होइन कि तपाईँका नारा बेच्नुभएका कुरा चाहिँ गरेका थिएँ। उहाँले चाहिँ कर्णाली बनाउँछौँ, सुदूरपश्चिम बनाउँछौँ, मधेस बनाउँछौँ भनेर नै यो जनमत आएको। तर अहिले चाहिँ हेर्नुहोस् बजेट तपाईँले आइसकेको छ रातो बुक, त्यहाँलाई भन्दा पनि निश्चित व्यक्ति केन्द्रित गरेर मात्रै गर्नुभएको छ। यो कुरा किन भएन, जान पर्यो, नारा मात्रै नबेच्नुहोस्, 35-35 वर्ष पुराना भनेर तपाईँले भनिरहनु भएको छ, नयाँ आएर के गर्नुभयो? हामीले असारमा धान रोपेर असारमै नै रोप्ने होइन, धान खोज्ने कार्यकर्ता होइनौँ हामी चाहिँ, कार्तिक नै कुर्छौँ, तपाईँले 5 वर्ष पछाडि हेर्ने हो, अहिले चाहिँ सुरुवात गर्नुहोस् भनेर हामीले भनेको, उहाँलाई सुझाव मात्रै दिएको।
होइन उहाँको चाहिँ अब कस्तो देखियो भने तपाईँसँग मात्र होइन अन्य मानिससँग पनि चर्काचर्की परिरहन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
उहाँले चाहिँ अलिकति आफ्नो मर्यादाभन्दा बाहिर राजनीति दम्ब भन्छ क्या, त्यो राजनीति भन्दा पनि म राजनीति भन्दैन, व्यक्तिगत दम्ब र सरकारको दम्बको कारणलाई उहाँलाई घमण्ड बढी भएको छ। उहाँलाई संस्कार थाहा नभएको, म संसद हो, मेरो यो लोगो जुन छ त्यसको महत्त्व के हो र म जनताको काम के गर्न आएको भन्ने छैन, तर व्यक्तिगत रिसेबी र दम्बको कारण हो त्यो चाहिँ।
अब यो हेर्दाखेरि चाहिँ सत्ता पक्षले प्रतिपक्षलाई धेरै नै राम्रैसँग पेल्न खोजे जस्तो देखियो नि है।
त्यो पेल्दैमा मैले भन्छु नि साउनको भेल आउँछ कि, भेल आउँदैमा तपाईँले म भन्छु समुद्र बन्नु, समुद्र कहिले सुकिया देख्नु भएको छ? देख्नु भएको छैन नि त। समुद्रमा साउनमा गएर कति धेरै भेल हुन्छ, तर माघमा गएर पनि त्यो समुद्र त्यही स्थानमा आफ्नो स्थिरता रहन्छ नि त। तर साउनमा बग्दै नबग्ने खोलामा पनि पहिरो आउँछ। त्यो भएर राजनीति भने कहिले स्थिरता हुँदैन। अङ्क
बग्दै नबगेको खोलामा पहिरो आएको भन्न मानि सकिन्छ यसलाई?
सकिन्छ किन राजनीति हिसाबमा चाहिँ तलमाथि अङ्क गणितमा तलमाथि होला।
कसरी सकिन्छ त?
नेकपा एमालेको तर्फबाट हामी अहिले 25 जना छौँ, जुन 25 जनाले आफ्नो हामी अनुशासित रूपमा चाहिँ हामीले चाहिँ संसदीय फान्डमा जनताका आवाज, जनतालाई निरन्तरता, तर पार्टी तलमाथि आयो भनेर 64मा माओवादी, 15 सालमा नेपाली काङ्ग्रेस र अहिले नेकपा एमाले 54मा होइन, योभन्दा 3 वर्ष अगाडि 70मा पनि आएको हो नि त। त्यो राजनीतिमा अङ्क गणित सामान्य हो, आउँछ जान्छ, तर कसैले दम्ब र घमण्ड गर्यो भने त्यसको अन्त्य छिट्टै हुन्छ। यस्तो मैले हिजो अस्ति पनि एउटा स्ट्याटस लेखेको थिएँ, जो परालमा उम्रेको चाहिँ च्याउ जस्तो होइन हामी चाहिँ, किन भन्दा पुराना दल भन्छ, हामी एउटा ढुङ्गाको बिचमा उम्रेको बरपिपल हो। किन भन्दा हामी जहिले पनि अरूलाई पनि छारिदिन्छौँ र त्यो आजको भोलि भनेर कसैलाई पनि अपक्ष गर्दैनौँ। हामी निरन्तरता हो, विकास 35-35 वर्ष होइन कि बिचमा आएका समस्यालाई समाधान गर्दै म काठमाडौँ पहिलोपटक पुग्दा 9 दिन लगाएर काठमाडौँ पुगेको थिएँ, 5 दिन लगाएर कर्णाली चिसापानीसम्म आएको थिएँ। अहिले म घरमै पुग्छु। विकासको क्रम भने बिस्तारै जान्छ। हाम्रो विकास उन्मुख देश हो, अहिले चाहिँ विदेशी ऋणमा चाहिँ चलिरहेको देश हो। त्यसैले गर्दा अहिलेको अहिले उहाँहरूले पनि 5 वर्ष केही गर्नुहुन्न, तर म भन्छु विकासभन्दा थिति बसाल्नुपर्छ भन्नेमा हो। म पनि युवा हो, म कसैलाई बोकेर व्यक्तिगत गलतलाई गलत सहीलाई सही भन्ने मान्छे हो, तर त्यो सत्य जहिले पनि तितो नै हुन्छ।
अब तपाईँहरूको पार्टीको सांसदज्यूको निधन भएको छ भर्खरै, उहाँलाई कसरी सम्झाउनुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ?
को
ठेकदारलाई काम गर्ने वातावरण बनाएर उहाँहरूलाई बोलाएर अनिखेरि काम गर्ने कार्यान्वयन गर्ने हो कि कानुनसम्मत अगाडि बढ्ने हो कि काम गर्नु भएन भनेर के गर्ने हो, ब्ल्याकलिस्टमा पार्ने हो कि काम गर्नु भएन भने आएर छलफलमा राख्ने हो कि त्यस्तो नगरेर एकैचोटि भौतिक कारबाही गर्छु भन्ने जस्तो जस्तो अभिव्यक्ति आयो। यो किन बोल्नुभयो? उहाँले आवेगमा बोल्नुभयो कि अब अस्ति एक थरीले हाम्रो प्रधानमन्त्रीज्यूको टङ स्लिप भनेको छ या उहाँको पनि टङ स्लिपै भएको हो कि सोध्छु भनेर मैले मन्त्रीज्यूलाई पनि त्यहाँ खोजिरहेको चाहिँ त्यो मात्रै हो। अन्यथा चाहिँ काम कारबाहीमा चाहिँ हामी कुनै पनि उसमा चाहिँ अवरोध गर्ने पक्षमा छैनौँ।
मान्यज्यू, बजेटमाथि छलफल हुँदै गर्दाखेरि संसदको जुन रूपमा उपस्थिति हुनुपर्थ्यो सांसदहरूको, त्यो उपस्थिति छैन। सांसदहरूको मात्र होइन, मन्त्रीहरू पनि तपाईँहरूले खोज्नुपर्ने अवस्था छ। विरोध हुँदाखेरि चाहिँ उपस्थिति राम्रै देखिन्छ, तर छलफल हुँदाखेरि चाहिँ एकदम न्यून देखिन्छ, किन?
यस्तो छ, विरोध हुँदाखेरि मात्रै नभएर छलफलमा पनि भाग लिनेहरू सबै आउनु नै भएको छ। हजुरको मन्त्रीज्यूको कुरा गर्नुभयो, हिजो मन्त्री कम हुँदाखेरि हाम्रो राजेन्द्र मान्यज्यूले मन्त्रीहरू पुरा हुन पर्यो भन्ने कुरा भयो गर्नुभयो र पछि मन्त्रीज्यूहरू पुरा आएर सुरु पनि भयो। आखिर उहाँहरूले त हामीलाई अटेरी गर्नुभएको रहेछ नि त मन्त्रीहरूले, उहाँहरू त यहीँ हुनुहुँदो रहेछ, आउन पनि सक्नुहुँदो रहेछ, हाम्रो कुरा सुन्न पनि सक्नुहुँदो रहेछ, टाइम पनि रहेछ। विरोधै गर्न पर्ने उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी यो, म यो सदनमा जानुपर्छ हरेक दिन भनेर आफ्नो रेस्पोन्सिबिलिटी नयाँ भनेर आउनुभएको मन्त्रीज्यूहरूले किन नबुझ्नु भएको भनेर म चाहिँ उल्टो सोध्न चाहन्छु क्या। उहाँहरूले हामीलाई क्वेसन गरिरहनु भन्दा नि आजभोलि उहाँहरूले त हामीलाई क्वेसन सोधिरहनुहुन्छ, हामीले नथाहा पाएर हामीले नदेखा हो भनेर क्वेसन सोध्नुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि नयाँ भनेर आउनुभएको उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त मेरो यो रेस्पोन्सिबिलिटी हो, म यहाँ जानुपर्छ। हामीले खोजेर त्यहाँ हामीले विरोध गरिसकेपछि मात्र आउने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ मैले यो सदन मेरो जिम्मा हो, मैले यो सदनका सांसदहरूले उठाएका आम जनताहरूका कुराहरू मैले सुन्नुपर्छ भन्ने हो कि के हो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई क्वेसन सोध्न चाहन्छु क्या हजुर मार्फत।
सांसदहरूको उपस्थिति पनि कम छ।
सांसदहरूको त यस्तो हुन्छ, यो हरेक दिन अब कहिले चाहिँ कस्तो हुन्छ नि ठ्याक्कै देखिँदाखेरि त्यो विरोध हुँदाखेरि चाहिँ धेरै देखिया जस्तो मात्रै हुने। सांसदहरू हुनुहुन्छ अब आफ्नो काममा बिदा लिएर जानुभएको हुन्छ, धेरै जिल्लाको कामहरू हुन्छ, कति हैन समस्या हुन्छ, हामी पनि कहिलेकाहीँ जिल्लाको कामहरू हुन्छ, कहिले कता कामहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको लागि कम हुनु चाहिँ स्वाभाविकै हो। अब यहाँ चाहिँ हजुरले अब म कति चिजहरू चाहिँ हजुरले भनेको अनुसार अस्ति साँझको कुरा गर्न खोज्नु भएको होला जहाँसम्म लाग्छ है मलाई उठाउन खोज्नु भएको अहिले हजुरले अस्ति साँझ किन कम भयो भन्ने चाहिँ अब अस्ति धेरै चिजहरू चाहिँ कोही आइपिएलको फाइनल छ भनेर जानु भइरहेको थियो भनेर अस्ति हजुरहरू मार्फत पनि धेरै बाहिर आएको थियो। त्यही पनि अब कति चिजहरू चाहिँ अरूहरूको पर्सनल कामहरू पनि हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति गर्नै पर्छ।
अहिले यति बेला इलामका अधिकांश चिया उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा पुगेको छ। उनीहरूले इन्डियामा जुन मार्केट थियो त्यो मार्केट नपाएका कारणले अथवा त्यो निर्यात गर्दाखेरि जुन उहाँहरूलाई अब्सट्याकलका कारणले यति बेला चिया उद्योगहरू बन्द हुने अवस्थामा आएको छ भनेको छ। हजुर इलामको माननीय, के छ त्यहाँ उहाँ ती किसानहरूको त्यहाँ व्यवसायीको के छ पीडा?
हेर्नुहोस्, यो अत्यन्तै पीडादायी स्थिति छ। मैले सदनमा पटक पटक यो विषयमा मैले कुरा पनि उठान गरेँ। सँगैमा पहिलोपट्टि निर्वाचित भएर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हिसाबबाट तपाईँको भेटघाटको लागि बोलाउनु भयो, त्यो बेलामा पनि इलामको चियाको विषयको, इलामको चियाको इतिहास र इलामको चियाको एउटा तपाईँको ग्लोबल मार्केट बन्न सक्छ भन्नेको सम्भावनाको विषयमा मैले कुरा गरेको थिएँ। र पछाडि सदनमा पनि मैले जुन हाम्रो छिमेकी राष्ट्र एउटा ठुलो बजार हो चियाको, र त्यहाँ त्यो पक्षबाट भएका अप्ठ्याराहरू पनि मैले त्यहाँनिर बताएको थिएँ। जस्तै पश्चिम बङ्गाल सरकारकोमा तपाईँको त्यहाँ उहाँहरूको त्यो एउटा फसाई छ, संस्था छ, चिया तथा कफी विकास बोर्ड छ, उसले तपाईँको टेस्टिङका नाममा हाम्रो चियाहरूलाई तपाईँको समस्या गरिरहेको कुराहरू थिए। र ती सबै यावत विषयमा राख्दाखेरि पनि सरकारले सुनवाई गरेको छैन। इलामका अधिकांश, पूर्वी इलामका अधिकांश नागरिक चियामा आश्रित छन्। उहाँहरूको घर चलाउनेदेखि लिएर छोराछोरी पढाउनेदेखि लिएर इभन तपाईँको स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि पनि चियामा आश्रित हो। तर यति गम्भीर कुरामा पनि सरकारले ध्यान दिएको छैन। आज व्यवसायीहरू माइतीघर मण्डलामा हामी धरनाका लागि आउँछौँ, हामी आन्दोलनमा आउँछौँ भनिराख्नु भएको छ। किसानहरूको समस्या त्यत्तिकै छ। त्यसले गर्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेको कुरा पनि सरकार गम्भीर हुन सकेन, गम्भीर हुन सकेको छैन। पटक पटक हामीले उठाइरहेको छौँ, हाम्रो मान्यज्यूहरूले उठाइरहनु भएको छ, तर पनि सरकार गम्भीर हुन सकेको छैन। यो दुई द्विपक्ष तपाईँको सम्झौता गरेर अगाडि बढाइनु पर्थ्यो, तर यो गर्न सकिरहेको छैन।
मान्यज्यू, सरकारले के गरिदियो भने चाहिँ किसानहरूलाई अथवा उनीहरूले न्याय पाउँछन्?
सरकारले गर्ने भन्ने कुरो चाहिँ तपाईँको सरकार गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर यसमा डिल गर्नुपर्ने स्थिति थियो। जस्तै हामीसँग तपाईँको नेपालको चियामा लाई हेर्ने भने हामीसँग एकदम यङ बुस छ होइन, हाम्रो क्वालिटी पनि राम्रो छ चियाको, तर सँगैमा तपाईँको हाम्रो छिमेकी राष्ट्रमा तपाईँको रोकिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकार टु सरकार बसेर र यो वातावरण बनाइदिएको थियो भने हाम्रो सहज हुन्थ्यो, किनभने योभन्दा अगाडि गइरहेको चिया हो त यो पल्ट किन रोकिरहेको छ त भन्ने हिसाबमा त सरकार गम्भीर हुनु पर्यो। यो बसेर तपाईँको दुईवटा दुईवटा पक्ष बिचमा बसेर समाधानको उपाय खोजिनुपर्छ, तर त्यो गर्न सकेन। किनभने अस्ति मात्र तपाईँको सत्तारूढ दलका सभापति पनि भारत भ्रमण जानुभयो, सँगै तपाईँको परराष्ट्र मन्त्रीज्यू जानुभयो। परराष्ट्र मन्त्रीज्यूले हामीले बारम्बार उहाँलाई भनेका थियौँ यो विषयमा, इभन मैले तपाईँको अनौपचारिक रूपमा पनि भनेको थिएँ, उहाँले कुरा उठान गरिदिनुहुन्छ भन्ने अपेक्षा, ठुलो अपेक्षा छ, तर हामी निराश हुनुदेखि बाहेक अरू केही रहेन।
तर हामीले बुझेअनुसार यो क्वालिटी मेन्टेनको अथवा क्वालिटी त्यो मेन्टेन गर्ने विषयलाई लिएर यो समस्या आइपर्दा बन्द गर्नु पर्यो भन्ने कुराहरू आएको थियो, यो हो कुरो।
हेर्नुहोस्, हामीसँग क्वालिटी त दार्जिलिङको चियालाई हेर्ने भने तपाईँको दार्जिलिङ 100 वर्षभन्दा माथिका चियाको बुसेसहरू छ, तर इलामको चियाहरू भन्नुहुन्छ भने तपाईँको 15-20 वर्षका एकदमै यङ बुसहरू छ। त्यो पनि डेन्सिटीको हिसाबले, त्यहाँको जोग्राफीको हिसाबले हेर्नु भने इलामको चियाको गुणस्तर राम्रो हुनसक्छ, होइन? त्यसले गर्दाखेरि हामीसँग गुणस्तरसँग त्यति समस्या होइन, केही केही समस्या तपाईँको गुणस्तरसँग छ, तर हामीसँग अत्यन्तै फाइनेस्ट चिया पनि बनिरहेको छ। र त्यो चियालाई पनि तपाईँको पश्चिम बङ्गालमा पुगिसके पछाडि, पाइन्टाङमा पुगिसके पछाडि त्यसलाई फेरि तपाईँको टेस्टिङमा पठाउँछ उनीहरूले। टेस्टिङमा पठाइसके पछाडि हाम्रो 15 दिनसम्म त्यहाँनिर एउटा कन्टेनर बस्नुपर्ने बाध्यता छ। एउटा तपाईँको व्यवसायको 15 दिन कन्टेनर त्यहाँनिर होल्ड भएर बस्नु भनेको त उसले सस्टेन हुन सक्ने स्थिति हुँदैन। तर सँगै फेरि उताको तपाईँको रिपोर्ट फेरि पोजिटिभ आउँछ भन्ने पनि छैन, नेगेटिभ पनि आइरहेको छ, धेरै चाहिँ नेगेटिभ आइदिएको छ। त्यो तपाईँको के भन्दाखेरि नियोजित हिसाबमा तपाईँको हामीलाई चिया मार्केटमा समस्या बनाउनुको लागि गरेको जस्तो देखिन्छ। यसले गर्दाखेरि सरकारले पहल गर्नुपर्छ, यो कुरा जी टु जी गर्नु पऱ्यो, गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर तपाईँको त्यसमा कन्सेन्ट एउटा आउनुपर्ने हो, तर सरकार उदासीन देखिएको छ।
तपाईँले भर्खरै भन्नुभयो धेरैवटा चाहिँ हाम्रा नेगेटिभ रिपोर्टहरू पनि आउने गरेका छन् भन्दै गर्दाखेरि नेपाली किसानले उत्पादन गरेको चिया पोजिटिभ रिपोर्ट पनि त आउनु पर्ला, त्यसका लागि पनि त सरकारले केही काम गर्नु पर्ला, गर्नुपर्ने क्षेत्रमा त गर्नु पर्ला नि, होइन?
सरकारले गर्नै पर्छ अनिवार्य। टेस्टिङ सेन्टर हामीले भनि नै राखेको छौँ, टेस्टिङ सेन्टर हामी नेपालमै बनाउँ, नेपालमै रहनुपर्छ भनेर पनि भनेको छौँ, हाम्रो तर्फबाट पनि गरौँ भनेर भनेको छौँ। तर एउटा दुर्भाग्य के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, हामीसँग वर्षमा 3 करोडभन्दा बढी केजी चिया उत्पादन हुन्छ, तर राज्यले तपाईँको चियालाई कहिले पनि उसको एउटा तपाईँको राजस्व वृद्धि गर्नको लागि अथवा एउटा मेन तपाईँको नगदे बालीको रूपमा हेरिरहेको छैन। यो सरकारले त झन् तपाईँको हेर्दै हेरेनन्।
है। अब बन्द त भइ नै सके, अब व्यवसायीहरू आन्दोलित हुने अवस्था छ, किसानहरू मारमा परिसकेका छन्। अब त्यहाँको माननीयको रूपमा तपाईँ के गर्नुहुन्छ? संसदमा त आवाज उठाइरहनु भएको छ, त्यसको अलावा के गर्न सकिन्छ?
होइन, अनौपचारिक हिसाबमा मैले परराष्ट्र मन्त्रीज्यूसँग जुन अस्ति पनि कुरा भएको थियो, अहिले जब चीन भ्रमणमा जानुभएको छ, छिमेकी मुलुक मात्रै होइन, हामीले अन्य मुलुकहरूसँगमा पनि हाम्रो चियाको सम्भावनाको विषयमा मार्केट एक्सेस गर्नुपर्ने स्थिति छ। ती कुराहरूमा हामीले ब्रान्डिङ गर्ने कुरामा, हामीले अरू नयाँ तपाईँको स्टार्टअपहरू गर्ने कुरामा, क्वालिटी मेन्टेन गर्ने कुरामा, यो चाहिँ सरकारले गर्ने कुरा हो। हामी भनेको तपाईँको यहाँ अहिले सरकार पक्षमा छैनौँ, त्यसले गर्दाखेरि हाम्रो आफ्नो कर्तव्य के छ भन्दाखेरि म आफू पनि चिया कृषकको छोरा, म आफू पनि चिया किसान भएको हिसाबले जस्तो तपाईँको चियामा समस्या छ, जति तपाईँको चिया एउटा हुर्काउनलाई जति तपाईँको त्यसको पीडा छ, होइन, बर्खा झरी नभनिकन, अब यो हिउँदमा तपाईँको चिसो नभनिकन तपाईँको त्यसलाई प्रुनिङ गर्नुपर्ने, काट्नुपर्ने, त्यो सारा समस्यालाई हेर्दै झेल्दै आएको, आफू पनि गर्दै आएको मान्छे। त्यसले गर्दाखेरि यो आवाजलाई सदनमा म निरन्तर सरकारलाई तपाईँको जवाफदेही बनाउने कुरामा चाहिँ म आवाज उठाइरहन्छु।
चिया किसान र चियामा आश्रित व्यवसायीको समस्या समाधान गर्नलाई सरकार पक्ष र प्रतिपक्षसँगै हुन्छ
हुनुपर्छ, यस्तो कुरा हुनुपर्छ, हामी त भनिरहेका छौँ, यस्तो कुरामा हामी त भनिरहेका छौँ। उहाँहरूलाई तपाईँको हाम्रो तपाईँको हामीसँग भएका तपाईँको तथ्य तथ्याङ्क सँगसँगै तपाईँको चिया व्यवसायीहरू यहाँसम्म काठमाडौँसम्म राजधानीसम्म आउनुभएको थियो, सरकारका साथीहरूलाई तपाईँको भेटाउने कुरा म आफै पनि लागेको थिएँ, ऊर्जा मन्त्रीज्यूसँग म आफै पनि गएको थिएँ, होइन, परराष्ट्र मन्त्रीज्यूसँग हामीले समय निकाल्ने कुरामा पनि म आफै पनि लागेको थिएँ। त्यसले गर्दाखेरि ती कुराहरूमा त सँगै हुने हो, तर सरकारको तपाईँ गम्भीरता चाहिँ हुनु पऱ्यो, सिरियसनेस चाहिँ सरकार देखिनु पऱ्यो भन्ने कुरा हो।
है। अब किसानहरू अब व्यवसायीहरू आन्दोलित गर्न माइती घर आउँछु भनेर चेतावनी दिइरहनु भएको छ भन्नुभयो हजुर आफैले, के भन्न चाहनुहुन्छ किसान र व्यवसायीले अब?
होइन, अब व्यवसायी साथीहरूलाई पनि अब यो धैर्यता कति राखोस्, होइन, धैर्य हुनुहोस् भनेर भन्थ्यो म त, केही न केही हिसाबको समाधान हुन्छ होला भन्ने थियो। फेरि नयाँ सरकार छ, फेरि उहाँहरू एकदमै छिटो तरिकाले सबै कुरा गर्न चाहनुहुन्छ, यो गरिदिनुहुन्छ भन्ने लागेको थियो, अपेक्षाकृत हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि सरकारलाई अब अझ धेरै तरिकाबाट सिरियस बनाउनु पर्ने स्थिति छ। हामी सबै लाग्छौँ त्यसमा।
अब जस्तो कि मन्त्रालयको खर्च कटौतीको विषयमा छलफल छ आज, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ यो विषयलाई लिएर?
मन्त्रालयको खर्च कटौतीको हिसाबमा तपाईँको हामीले मन्त्रालय हेर्ने तपाईँको संयोजकहरू हामीले तोकेका छौँ, त्यसले गर्दाखेरि उहाँहरूले अध्ययन गरेर यसलाई अगाडि बढाउनुहुन्छ।
अब जस्तो एउटा माननीयको निधन भएको छ, त्यसको शोकको विषयमा पनि तपाईँहरूको त्यहाँ के भइरहेको छ?
होइन, यो पछाडि तपाईँको सभामुखज्यूले तपाईँको शोक प्रस्ताव पारित गर्नुहुन्छ अनि त्यसमा तपाईँको हामी सबै सम्मिलित हुने हो।
हस्, धन्यवाद।
Thank you very much.
ल, thank you.